यो ठाउँ चाहिँ ह्युमन इभोल्युसन अर्थात् मानवको चाहिँ विकास क्रम चाहिँ कसरी भयो भनेर चाहिँ यहाँ देखाएको छ। यो मानव चाहिँ कसरी भयो भन्ने कुरा। अब सुरुमा चाहिँ यस्तो जङ्गली अवस्थामा थियो। त्यस पछाडिको समय भनेको मान्छेहरू अब जमिनदेखि चाहिँ यतामाथि त्यो रुखतिर आयो। सर्टकटमा म देखाउँदैछु है। अनि त्यस पछाडि चाहिँ यसरी ढुङ्गे युग हो यो। ढुङ्गा चाहिँ चलाएर हतियारहरू बनाउने, जनावरहरू चाहिँ मारेर खाने। त्यस पछाडि कस्तो भयो भने आगोको चाहिँ पत्ता लगायो। आगोको पत्ता लगाएर चाहिँ मासुहरू यसरी खाने। अनि त्यस पछाडि चाहिँ, सर्टकटमा मात्रै देखाउँदैछु। त्यस पछाडि चाहिँ अब मानिसहरूलाई चाहिँ अब खाएर मात्रै भएन, घरहरू बनाउनु सिक्यो यसरी है। अनि हतियार चाहिँ यसरी हतियार, यो ओरिजिनल हतियार हो है, मान्छेहरूले चाहिँ त्यो बेला प्रयोग गर्ने हतियार यहाँनिर राखेको छ। र यो चाहिँ कोरियाकै सबैभन्दा उत्कृष्ट विज्ञानको चाहिँ ल्याब हो है, के भन्छ, म्युजियम। अनि यहाँनिर चाहिँ अब यसरी हतियारहरूको चाहिँ यसरी प्रयोग गर्छ। त्यस पछाडि चाहिँ यो छन्दोङ्गी सिकी भन्छ, त्यो बेलामा चाहिँ यो काँचको हतियार है, काँचको हतियार चाहिँ प्रयोग गर्न सिकेको। अनि त्यस पछाडि चाहिँ अब मानिसहरूलाई चाहिँ अब यो के भन्छ, कपडाहरू, यो तानहरू बुन्न सिकेको, यसरी लुगाहरू पत्ता लगाएको है। अनि यहाँनिर चाहिँ अब समग्र किताबहरू पनि राखेको छ। यो चाहिँ मैले डिस्कभरी च्यानलमा मात्रै देखेको, यो ठाउँमा आज मैले प्रत्यक्ष देख्न पाएँ। अनि यहाँनिर अब होमोसेपियन्स है, सेपियन्स, अहिले चाहिँ हामी यो हो होमोसेपियन्स। अनि यो होमो के अरे निएन्डरथल्स भन्ने चाहिँ यसमा चाहिँ युरोपियनहरूको चाहिँ अधिकांश डिएनए चाहिँ यसमा पत्ता लाग्छ भन्छ। अनि यो होमो इरेक्टस सबैभन्दा लामो समयसम्म पृथ्वीमा राज गर्ने मानव जाति चाहिँ यो होमो इरेक्टस हो। अनि होमो ह्याबिलिस यस्तो यस्तो भन्ने चिजहरू चाहिँ थियो।